नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हाम्रो चाहिँ युट्युबको भिडियोमा राम्रो कन्टेन्ट हुन्छ, तर हाम्रो चाहिँ राम्रो भ्युज आउँदैन। हामीले जे सोचेको हुन्छ, जे अपेक्षा गरेको हुन्छ, तर त्यो किसिमको त्यो खालको हाम्रो चाहिँ भिडियोमा भ्युज आउँदैन र हामीलाई चाहिँ अलि राम्रो फिल हुँदैन र हामीलाई चाहिँ लाग्छ कि थाहा कि हाम्रो कन्टेन्टमा त्यति दम छैन। र आजको हाम्रो यस टपिकमा तपाईहरुलाई चाहिँ म सिकाउने छु यही तरिकाको हामीले चाहिँ थम्बनेल कसरी बनाउन सकिन्छ आफ्नो चाहिँ पिक्सल्याबबाट। एकदमै राम्रोसित तपाईहरुलाई चाहिँ म बुझाएर कसरी हामीले चाहिँ बनाउन सकिन्छ यस्तो थम्बनेल। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरु चाहिँ सिक्नुहोला र नयाँ आउनु भएको छ भने लाइक गर्नुहोला।
यो टेक्स्टलाई सबैभन्दा पहिला चाहिँ डिफल्ट लिइहाल्नु होला, यो टेक्स्टलाई डिलिट गर्नुहोला र यहाँ तपाईले चाहिँ सुरुमा कलर हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरु चाहिँ आउनुहोला र कलरमा जानुहोला। कलरमा हामीले चाहिँ ब्ल्याक कलर सिलेक्ट गर्छु र यसलाई चाहिँ क्लिक गर्नुहोला, ठिक गर्नुहोला। र हामीले यो कलर मिलाइसकेपछि र युट्युबको हामीले थ्री डटमा आएर युट्युबको साइज, अब इमेज साइज कति हुनु पर्यो हाम्रो चाहिँ यहाँ कस्टममा युट्युब थम्बनेलमा क्लिक गर्नुपर्छ र यसको साइज हुन्छ तपाईको चाहिँ विड्थ हुन्छ 1280 र हाइट हुन्छ 720। यति गरेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ यहाँ चाहिँ गर्नुपर्ने हुन्छ अब टेक्स्ट लेख्नुपर्छ। टेक्स्ट लेख्नुमा यहाँ चाहिँ टेक्स्टको आइकनमा आउनुहोला र यहाँ चाहिँ एडिटमा आउनुहोला। एडिटमा आएपछि यसलाई चाहिँ इरेज गरिदिनु होला र हामीले चाहिँ एउटा राम्रो थम्बनेल कसरी बनाउन सकिन्छ पिक्सल्याबबाट हामीले चाहिँ सिक्नेछौँ आज। र यहाँ चाहिँ हामीले लेख्नुपर्छ, यहाँ तपाईले चाहिँ जे रिलेटेड बनाउनुहुन्छ भिडियो त्यो रिलेटेडको थम्बनेल बनाउनु होला। र मैले चाहिँ यहाँ चाहिँ सानो च्यानल, यो टेक्स्टलाई म चाहिँ क्यापिटल गरिदिन्छु, च्यानल, सानो च्यानल छ, सानो च्यानल चाहिँ यति गरेर मैले चाहिँ यहाँ चाहिँ ओके गरिदिन्छु। र यहाँ चाहिँ यहाँसम्म मैले चाहिँ सानो च्यानल छ र यसलाई चाहिँ अब टेक्स्टमा यसलाई चाहिँ अलि यसको चाहिँ म फोन्ट चेन्ज गर्छु, एबी फोन्ट। यहाँ चाहिँ फोन्टमा चेन्ज गरेर यहाँ चाहिँ अब मैले चाहिँ एउटा राम्रो फोन्ट यहाँ चाहिँ मैले सिलेक्ट गरिसकेको छु। र अब चाहिँ गर्नुपर्ने के छ, सानो टाइम, यसलाई नै मैले चाहिँ कपी गरिहाल्छु। यो टेक्स्टलाई नै मैले चाहिँ कपी गरिसकेर यसलाई चाहिँ म एडिट गर्छु टेक्स्टमा। अब यहाँ चाहिँ लेख्छु म यो टाइम, यो टाइम, यो टाइममा गर्नु, यो टाइममा गर्नु। यहाँ लेखेपछि यहाँ चाहिँ ओके गरेर अब यसको चाहिँ के गर्नुपर्ने हुन्छ, यसको चाहिँ कलर म चाहिँ चेन्ज गर्छु। यहाँ चाहिँ आउनु होला कलरमा र यहाँ चाहिँ कलरमा आएर यसलाई चाहिँ येलो कलरको, सरी अलि मिस्टेक गरिदिएँ मैले, टेक्स्टमा मलाई चाहिँ गर्नुपर्ने थियो। यहाँ चाहिँ टेक्स्टमा यहाँ चाहिँ कलर र यहाँ चाहिँ ग्रिन कलर मैले चाहिँ सिलेक्ट गरिदिएँ। अब यति गरेपछि अब हामीले चाहिँ यहाँ चाहिँ अलि मिलाउने प्रयास गरौँ। यहाँ चाहिँ यसरी मिलाउनु होला है। अब यति मिलाएपछि अब हामीले चाहिँ गर्नुपर्ने काम के छ, यहाँ चाहिँ एउटा तपाईँले चाहिँ सेप लिनुपर्ने हुन्छ। यतिको सेप मैले चाहिँ यहाँ लिन्छु र सेपको कलरमा गएर यहाँ चाहिँ रेड राख्छु र यहाँ चाहिँ मैले ठिक गरिदिएँ र यसलाई चाहिँ यहाँसम्म अलि मिलाउनु होला, अलि यहाँ चाहिँ मिलाउनु होला। र यहाँ चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने यहाँ चाहिँ तपाईहरु चाहिँ टेक्स्टमा गएर एडिटमा यहाँ चाहिँ भिडियो अपलोड लेख्नुहोला, भिडियो अपलोड यहाँ चाहिँ डाउन गरेर यसलाई चाहिँ ठुलो गर्नुहोला, यसरी जस्ट एडजस्ट गरिदिनु होला यहाँ। र हाम्रो यो चाहिँ यति ठिक छ। अब फेरि हामीले चाहिँ एउटा चाहिँ के लेख्नुपर्ने हुन्छ, हामीले चाहिँ टेक्स्टमै लेखौँ एउटा, एडिटमा गएर लाखौँ लाखौँ भ्युज, लाखौँ भ्युज, लाखौँ भ्युज आउँछ, सरी मिस्टेक भयो भने आउँछ। यसलाई चाहिँ डन गर्नुहोला र यसलाई चाहिँ ब्ल्याक दिनुहोला है, यो कलरलाई यहाँ चाहिँ ब्ल्याक दिनुहोला र यसलाई चाहिँ ठिक गर्नुहोला। र यहाँ चाहिँ अब तपाईले चाहिँ जानुपर्ने हुन्छ टेक्स्टमा, ब्याकग्राउन्डमा यहाँ चाहिँ, र यो कलरको तपाईले चाहिँ सिलेक्ट गर्नुहोला। ठुलो गर्नु छ भने हल्का ठुलो गरिहाल्नुहोला। र यहाँसम्म मैले चाहिँ छोडिदिएँ। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ अब टेक्स्ट यहाँ चाहिँ ल्याउनु पर्ने हुन्छ। इम्पोर्टमा गएर मैले चाहिँ यो टेक्स्ट मैले चाहिँ यस टेक्स्टको रिलेटेड मैले चाहिँ युट्युबमा कतिखेर हामीले चाहिँ भिडियो अपलोड गर्दाखेरि हाम्रो चाहिँ भ्युज बढी आउँछ, भाइरल हुने चान्स हुन्छ, त्यही रिलेटेड भिडियो चाहिँ बनाउँदैछु, थम्बनेल बनाउँदैछु। र यहाँ चाहिँ मैले टेक्स्ट पनि राखिसकेको छु। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ इम्पोर्टमा गएर फेरि अब यो चाहिँ घडी, तर यसको चाहिँ ब्याकग्राउन्ड गएको छैन, मैले चाहिँ यो ब्याकग्राउन्ड गएकोलाई लिन्छु। यो चाहिँ ब्याकग्राउन्ड मैले चाहिँ रिमुभ गरेको थिएँ। अलि यो चाहिँ राम्रो हेर्नको लागि मैले चाहिँ यहाँ चाहिँ यसरी राखिदिनु होला। र अब चाहिँ युट्युबको लोगो यहाँ चाहिँ मैले युट्युबको लोगो यहाँ चाहिँ राख्ने, यहाँ चाहिँ युट्युबको लोगो सिलेक्ट गरिसकेको छु। र यहाँ चाहिँ र यसलाई चाहिँ अलि सानो गरेर यहाँ चाहिँ एडजस्ट गरिदिएँ हल्का यसरी। र यसैलाई मैले चाहिँ कपी गर्छु, कपी गरेर यसलाई चाहिँ यो कुनामा राख्दिनँ, यो कुनामा राखिदिएँ। र अब चाहिँ गर्नुपर्ने काम के छ, फेरि मलाई चाहिँ एउटा टेक्स्ट मलाई चाहिँ लिनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो चाहिँ टेक्स्ट भने सरी इमेज लिनुपर्ने हुन्छ मेरो, जसको चाहिँ ब्याकग्राउन्ड हटाएको छु म। अब ब्याकग्राउन्ड कसरी हटाउने यो पनि भनिदिन्छु है। तपाईहरु चाहिँ अब कुनै पनि इमेज लिनुहुन्छ त्यसको ब्याकग्राउन्ड हटेको छैन भने गुगलमा गएर तपाईहरु चाहिँ रिमुभ बिजी लेख्नुहोला र तपाईहरु चाहिँ त्यहाँ फोटो अपलोड गर्नुहोला, अटोमेटिक तपाईको चाहिँ ब्याकग्राउन्ड हटिन्छ। र यहाँ मैले चाहिँ आफ्नो फोटो चाहिँ यो फोटो मैले चाहिँ लिन्छु र यसलाई चाहिँ यो फोटोलाई यहाँ यसरी मैले चाहिँ सिलेक्ट गरिसकेको छु। र अब चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ अलि राम्रो हेर्नको लागि यहाँ चाहिँ मैले एउटा चाहिँ यसलाई चाहिँ पुरै रेडियस बनाइदिनँ र यसलाई ठुलो र कलरमा रेड राखिदिन्छु। यहाँ यसलाई ठिक गर्ने र यसलाई चाहिँ यहाँनिर गएर एडजस्ट गर्ने र यो पिक्चरलाई फ्रन्ट गरिदिने। र यसरी हामीले चाहिँ राम्रो तरिकाको थम्बनेल बनाउन सकिन्छ। अझै एउटा काम छ, हामीले चाहिँ यहाँ चाहिँ टेक्स्टमा क्लिक गर्ने र इम्पोर्टमा गएर र तपाईहरुलाई चाहिँ कुनै पनि मेटेरियल छैन भने तपाईहरु चाहिँ टेलिग्राममा मेरो च्यानलको लिङ्क छ है, डिस्क्रिप्सन युट्युबको, त्यहाँ टेलिग्राममा सबै छ, जति पनि मैले चाहिँ यहाँ प्रयोग गरेको छु योहरू सबै छ त्यहाँ। र यसलाई चाहिँ यसरी मैले चाहिँ यसलाई चाहिँ राम्रो हेर्नको लागि मैले यहाँ चाहिँ लिइसकेको छु। र यसको चाहिँ मैले कलर चेन्ज गरिदिन्छु, यसको चाहिँ मैले रेड राखिदिन्छु, रेड राखिदिएँ। यसरी मैले चाहिँ एडजस्ट गरिदिएँ यसलाई। र यसलाई चाहिँ मैले इन फ्रन्ट गरिदिन्छु। टु फ्रन्ट गरिदिन्छु। र यसरी हामीले चाहिँ एउटा राम्रो लोगो बनाउन सकिन्छ। सो साथीहरू, फाइनली हाम्रो तयार भइसक्यो। तपाईहरू पनि यसरी नै तयार गर्नुहोला।
साथीहरू, हामीले चाहिँ पिक्सल्याबबाट यसरी नै बनाउन सकिन्छ थम्बनेल। तपाईलाई चाहिँ कस्तो लाग्यो? मैले चाहिँ आफ्नो चाहिँ बेस्टै दिन खोजेँ, तपाईहरूलाई चाहिँ मैले चाहिँ डिटेल्समा तपाईलाई चाहिँ बुझाउन प्रयास गरेको छु। धन्यवाद।